कसले अधिकार दियो चुनाव गराउने? त्यसकारण तपाईसँग चुनाव गराउने पनि अधिकार छैन। तपाईहरू सरकारबाट हट्नु पर्दछ। संविधान यो हो, लोकतन्त्र त्यो हो, त्यही भन्छ लोकतन्त्रले, संविधानले। संसद अनुचित ढङ्गले विघटन भएको छ, पुनर्स्थापना हुनुपर्दछ। विघटन हुन्छ भने पनि त्यसको विधि हुन्छ, त्यस विधि अन्तर्गत हुन सक्छ। अब संसदको पुनर्स्थापना गर्ने र त्यसबाट सर्वदलीय सर्वपक्षीय सरकार बनाउला हुन सक्छ। संविधान संशोधन हुन सक्छ संसदबाट। संविधान संशोधन नभइकन थुप्रै कुराहरू पुरा गर्न अप्ठ्यारो छ भने संविधान संशोधन राष्ट्रिय सहमतिबाट गरौँला, सर्वदलीय सहमतिबाट गरौँला, संसदको सहमतिबाट गरौँला। सांसदहरू जनताबाट निर्वाचित जनउत्तरदायी प्राणीहरू, उनीहरूले गम्भीरतापूर्वक सोच्नेछ र जेनजीका मागको जुन दुवाई दिइन्छ, जेनजीका माग पनि संसदबाट, संसदको पुनर्स्थापनाबाट पुरा गर्ने बाटो निस्किन्छ। संसद पुनर्स्थापना गरौँ, जेनजीका मागलाई पनि सम्बोधन गरौँ, लोकतन्त्र पुनर्स्थापना गरौँ, संविधानलाई बाटोमा हिँडाउँ, शान्ति स्थापना गरौँ, सुशासन र विकासको बाटोमा देशलाई लैजाउँ, अगाडि बढौँ। म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, भावनामा नबग्नुहोस्। लोकतन्त्र बिना राजनीतिक दलहरूले एकछिनका लागि भ्रम पाल्नु हुँदैन। कसैसँगको ईर्ष्याभाव, मनमुटाव अथवा प्रतिशोधको भावनाले लोकतन्त्र गएकोलाई ठिक हो भनेर ताली पिट्नु हुँदैन। राजनीतिक दलहरूले, राजनीतिक दलले राजनीतिक तर्क, राजनीतिक यथार्थ त्यसअनुसार अगाडि बढ्नुपर्छ। त्यसर्थ म सम्पूर्ण राजनीतिक दलहरूलाई आग्रह, पूर्वाग्रह र प्रतिशोधको हिसाबले सोच्ने होइन, विचार गर्ने होइन र यस असंवैधानिक सरकारका पछि पछि जन्ती जस्तो भएर, जन्तीले पाउने के हो, गएर त्यही एक छाक भात खाएर फर्किने होला कि खाजा खाएर। राजनीतिक पार्टीका काँधमा देशप्रतिको उत्तरदायित्व छ, अनि यस्तो सरकारको जन्ती हुने सुहाउँदैन। म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि प्रकारको आग्रह, पूर्वाग्रह, संकीर्णता, प्रतिशोध छोडौँ। देशका लागि, लोकतन्त्रका लागि, हामीले बडो दुःख गरेर बनाएको संविधानको रक्षाका लागि, त्यसको कार्यान्वयनका लागि हामी बस्ने, हामी बाँचेको देश र हाम्रा सन्तति भोलि बाँच्नुपर्ने देश शान्तिपूर्ण र सुशासनयुक्त हुनुपर्दछ। त्यसका लागि प्रतिनिधि सभाको पुनर्स्थापना एकमात्र बाटो हो, त्यस मागमा जाउँ। म सबैलाई आग्रह गर्न चाहन्छु। म त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूलाई, नागरिक समाजलाई, सञ्चार माध्यमहरूलाई, तपाईँहरू सेल्फ सेन्सरसिपमा लेखो कि धम्की आउँछ, लेखो कि के के हुने हो, लेखो कि घरमा ढुङ्गा हान्न आउँछ, त्यस प्रकारको त्रासदीपूर्ण स्थितिमा डराइरहनु भयो भने बसिरहनु पर्नेछ। त्यस्तै अवस्थामा डर छोडिदिनुहोस्। प्रेस स्वतन्त्रताको पक्षमा, वाक स्वतन्त्रताको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा नेकपा एमाले छ। नेकपा एमाले भनेको क्लब होइन, देशको सबभन्दा लोकप्रिय पार्टी हो नेकपा एमाले। त्यो तपाईँहरूको साथमा छ, तपाईँहरूको स्वतन्त्रताको पक्षमा छ। तपाईँहरू देशको पक्षमा उभिनुहोस्, लोकतन्त्रका पक्षमा उभिनुहोस्, आग्रह गर्न चाहन्छु। सबैलाई म आग्रह गर्न चाहन्छु र नेकपा एमालेका नेता कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, पहिले कहिल्यैभन्दा असहज र अप्ठ्यारो अवस्थामा देश छ। यस्तो अवस्थामा नेकपा एमाले जस्तो जनताको पार्टी, देशभक्त पार्टी डबल होइन चौबर सक्रियताका साथ सही विचार लिएर जनताका बीचमा जानुहोस्, म आग्रह गर्न चाहन्छु। टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्। राज्यले सुरक्षा दिन सकेन, हामी देखिरहेका छौँ राज्यले सुरक्षा दिन सकेको छैन। राज्यले हाम्रा नेताहरूलाई सिमरा जानबाट रोक्यो। राज्यले त्यहाँ पुर्याउनु पर्थ्यो, पुर्याउने होइन, रोक्ने बाटोमा गयो। राज्यले सुरक्षा दिन सकेन, निर्बाध रूपमा देश जल्यो, तोडफोड भयो, लुटियो, उद्योग धन्दाहरू लुटिए। किन उद्योग धन्दा लुटिए? यस देशलाई गरिब पार्न होइन भने धनी बनाउनका लागि लुटिए। आगो लगाइयो किन? उद्योगहरूमा आगो किन लाग्यो? विकास निर्माणका काममा किन आगो लाग्यो? किन तोडफोड भए? देशलाई कङ्गाल बनाउनका लागि। यस्तो अवस्थामा शान्ति स्थापना गर्न जनता आफै अगाडि सर्नु पर्यो कि परेन? टोल टोलमा सुरक्षा समिति बनाउनुहोस्। हामीले राष्ट्रिय स्वयंसेवक बनाएका छौँ, त्यसबाट कोही पनि आत्तिनु पर्दैन। यसकारण कि यसले कसैको सुरक्षामा तलमाथि पार्दैन, सबको सुरक्षा सुदृढ गर्छ। यसले कुनै पत्रकारलाई धम्काउने छैन, कुनै मिडियालाई धम्काउने छैन, कसैका घरमा आगो लाउन जाँदैन, कसैका घर तोडफोड गर्दैन, कसैका घर लुटपाट गर्दैन, पसल डिपार्टमेन्टल स्टोरहरू लुटपाट गर्दैन। यसले त्यस्ता लुटपाट गर्ने, आगजनी गर्ने, तोडफोड गर्नेहरूलाई गर्नु हुँदैन भनेर रोक्छ, सम्झाउँछ। त्यसकारण यससँग डराउनु पर्ने कुनै आवश्यकता छैन। अवश्य नै यो संस्था, नवगठित संस्था लोकतन्त्रको पक्षमा उभिन्छ, लोकतन्त्र पुनर्स्थापनाका लागि उभिन्छ र क्रियाशील हुन्छ, संविधानको रक्षाका लागि उभिन्छ, जनताका मौलिक हक अधिकारको रक्षाका लागि उभिन्छ। त्यसकारण योसँग तर्सिनु पर्दैन। यो सकारात्मक सोचका साथ सकारात्मक राष्ट्रिय कार्यका लागि बनेको हो र त्यसै गरी यो क्रियाशील हुनेछ। म सबैलाई आग्रह गर्न चाहन्छु, युवाहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् राष्ट्रिय युवा फोर्समा सङ्गठित हुनुहोस्, क्रियाशील हुनुहोस्, अगाडि बढ्नुहोस्। यसले प्रहरीलाई समेत सुरक्षा दिन्छ। बारामा प्रहरी किन लखेटियो? प्रहरी लखेट्न पाइँदैन, प्रहरीलाई ढुङ्गा हान्न पाइँदैन, जोसुकैले जेसुकै भनोस्। प्रहरीमाथि लाठी हान्न पाइँदैन, ढुङ्गा हान्न पाइँदैन, प्रहरी कुट्न पाइँदैन, लखेट्न पाइँदैन, प्रहरीलाई घाइते बनाउन पाइँदैन। त्यहाँ युवा मोर्चा राम्ररी बनिसकेको थिएन, त्यसकारण त्यो घटना भयो। म भन्न चाहन्छु, पाइँदैन भनेपछि पाइँदैन, प्रहरी छुट्न पाइँदैन, लखेट्न पाइँदैन, प्रहरीमाथि ढुङ्गा हान्न पाइँदैन। हाम्रो भोलिन्टियर फोर्स त्यसमा उभिनु नपरोस्, त्यसका लागि क्रियाशील हुन नपरोस्। म पहिले नै सबैलाई भन्न चाहन्छु, शान्ति स्थापना हुनुपर्दछ देशमा। हिंसात्मक ढङ्गले, उत्तेजना फैलाउने ढङ्गले कोही पनि क्रियाशील हुन पाउँदैन। अस्ति मैले सुनिराखेको छु, हिजो अस्ति प्रधानमन्त्रीजी भनिरहनु भएको छ, देशमा उत्तेजना फैलाउन पाउँदैन, हिंसा भड्काउन पाइँदैन। वीरगञ्जमा के भइरहेको छ त्यसलाई साथ दिन तपाईँले एसपी फिर्ता गरे होइन? त्यही हिंसालाई साथ दिन तपाईँले, उत्तेजना भड्काउनलाई साथ दिन तपाईँले फिर्ता गरे होइन? सायद तपाईँलाई एमालेका विचारहरू उत्तेजक लाग्यो होला, हिंसा भड्काउन खोजिया लाग्यो होला। उहाँले भन्नुभएको छ यो सरकार असंवैधानिक हो भन्न थाल्ने हो भने हिजोभन्दा बढ्ता अझ ठुलो आन्दोलन हुनेछ। कहाँ भएको आन्दोलन? तपाईँले आगजनीलाई आन्दोलन भनेको? तपाईँ प्रधानमन्त्री बन्नुभयो, बेठिक ढङ्गले बन्नुभयो। तपाईँ प्रधानमन्त्री बनेको हुनाले देशभरिको आगजनी क्रान्ति हुन्छ, सही हुन्छ, त्यो सकारात्मक कुरा हो, त्यो राम्रो कुरा हो। त्यसलाई तपाईँ आन्दोलन भनेर, क्रान्ति भनेर आफू प्रधानमन्त्री भएको हुनाले त्यति सस्तो मूल्यमा यत्रो विध्वंसको महिमा मण्डन गर्दै हुनुहुन्छ। इतिहासले यो विध्वंसलाई महिमा मण्डन गर्नेछ। प्रधानमन्त्रीजी, अलिक परसम्म हेरेर, अलिक परसम्म सोचेर बोल्नुहोस्। तपाईँ प्रधानमन्त्री हुनुभयो भन्दैमा यो देशभरि आगजनी, तोडफोड, लुटपाट, यो आतङ्क, यो अराजकता, विभिन्न तत्त्वहरूको यो ताण्डव नृत्य, यो कुरालाई महिमा मण्डन गर्न सकिँदैन, ग्लोरिफाई गर्न सकिँदैन, यसलाई गर्न पनि हुँदैन। तपाईँ त त्यसै कुरालाई बढावा दिइरहनु भएको छ। अनि अरूलाई भन्नुहुन्छ उत्तेजना फैलाउने खालका कुरा नगर्नु। सायद दुर्गा प्रसादलाई समातेर त्यही उत्तेजना फैलिने कुरा क्यासेट बाहिर निकालिदियो भनेर। अब यस्ता खालका गतिविधिहरू होइन। सबैलाई संवादमा आउन, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न, संविधान बमोजिम देशलाई अगाडि बढाउन, आवश्यक ठाउँमा संविधानको पनि संविधान गर्न नेकपा एमाले खुल्ला छ। तर लोकतान्त्रिक प्रणाली अनुचित प्रणाली वापस गर्नुपर्दछ, संविधान कार्यान्वयन हुनुपर्दछ, संविधान बमोजिम देश हाँकिनु पर्दछ। नेकपा एमाले यस कुरामा दृढ छ। यसभित्र बसेर सम्पूर्ण कुराहरूमा छलफल गरौँ, संविधानभित्रको निकास खोजौँ। म प्रधानमन्त्रीजीलाई पनि भन्न चाहन्छु, तपाईँ 125 का हुलमा चुनाव सम्बन्धी छलफल गरेको अरे विमर्श, ड्रामा बाहेक के हो? ड्रामा हो त्यो। ड्रामा छोड्नुहोस्, वातावरण बनाउनेतिर लाग्नुहोस् न, सक्नुहुन्छ भने। अपराधीले लगेका हतियार खोज्नुहोस् त, फिर्ता ल्याउनुहोस् त। बाहिर छुटेका, छुटाइएका अपराधी किन छुटाइए? कस्ता कस्ता तमासा भए। छोड्ने आदेश दिया छ, छोड्ने आदेश दिया छैन। छुटेको 1.5 घन्टापछि मलाई ल्याएर कागजमा सही गराए भन्छ एकजना जेलर। भएको के हो यस्ता तमासा? अनि यस्ता कृत्य सिर्ते, ठगी जालसाजी, यस्ता मुद्दाहरू र जेल फोड्ने एउटा सिलसिला सुरु गर्ने, फोडाउने अराजकता त जहाँबाट सकिन्छ त्यहाँबाट बढाएको होइन। जहाँबाट देश भड्काउन सकिन्छ, देशमा विध्वंस मचाउन सकिन्छ, त्यहाँबाट मचाउन खोजेको होइन। यी चिजहरू बन्द गर्नुहोस्, सकारात्मक ढङ्गले सोच्न सुरु गर्नुहोस्। घाम जुन रहिन्जेल तपाईँहरू रहने होइन, बरु सहजताका साथ लोकतन्त्र फर्काउने मार्गमा आउनुहोस्। मान्नुहुन्न भने जनताले देशमा लोकतन्त्र फर्काइ छोड्नेछन्, विघटित संसद प्रतिनिधि सभा पुनर्स्थापना गरी छोड्नेछन्, संविधानको बाटोबाट हिँड्न देशमा सिर्जना अवस्थाको सिर्जना गर्नेछन् नेपाली जनताले। त्यसको अगुवाई नेकपा एमाले गर्नेछ, म स्पष्ट पार्न चाहन्छु।
अब म धेरै कुरा नभनौँ। हामीले असली बाघ वनमा पनि देखेका छौँ, किताबमा, कपीमा, चित्रमा, अनेक ठाउँमा कहिले कहिले मन्दिरहरू अगाडि ढुङ्गाका बनाएका पनि बाघहरू देखेका छौँ। अहिले देखा परेका बाघ कागजका बाघ हो। कागजका बाघले तर्साउन नखोजे हुन्छ। नेकपा एमाले एउटा देशभक्त पार्टी हो। देशभक्ति, लोकतन्त्रप्रतिको निष्ठा र देशलाई विकास गर्ने हाम्रो सङ्कल्प अटल छ। यहाँ कागजी बाघले तर्साउने प्रयास नगर्यो।